प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोह पश्चात नेपालमा उत्पन्न परिस्थितिका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउनु भएको छ। यही आन्दोलनको जगमा अन्तरिम सरकारको नेतृत्व गरेपछि पहिलो पटक सबै देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्री कार्कीले विद्रोह पश्चात मुलुकलाई सुरक्षित रूपमा अवतरण गरेको बताउनुभयो। अन्तरिम सरकारको गराउन र भ्रष्टाचार नियन्त्रणमा रहेको उल्लेख गर्दै यसका लागि सरकारले गति बढाएको जानकारी गराउनुभयो। साथै चुनावका लागि अन्तर्राष्ट्रिय समुदायबाट आवश्यक सहयोगको अपेक्षा नेपाल सरकारले गरेको समेत प्रधानमन्त्री कार्कीले सुनाउनुभयो।
सरकार गठन भए यता पहिलो पटक प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको समेत भूमिकामा रहनुभएकी सुशीला कार्कीले कूटनीतिक नियोगका प्रतिनिधि विभिन्न देशका राजदूतहरूलाई शुक्रबार परराष्ट्र मन्त्रालयमा बोलाएर नेपालको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। जेनजी विद्रोहको जगमा बनेको सरकार समक्ष अहिले कूटनीतिक र विभिन्न देशको चासो पनि रहेको छ। यस सवालमा पहिलो पटक प्रधानमन्त्री कार्कीले विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर सरकार गठनको औचित्य र अब सरकारले तय गर्ने मार्गचित्रका बारेमा समेत स्पष्ट पार्नु भएको थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न देशका नेपालस्थित राजदूतहरू र प्रतिनिधिज्यूहरूलाई वर्तमान सरकारको गठन अनि अहिलेको राजनीतिक अवस्था, अहिलेको सरकारका प्राथमिकताहरू लगायतका विषयमा जानकारी गराउनुभयो। यो डिप्लोमेटिक ब्रिफिङ कार्यक्रम हो। यसमा मूलतः उहाँले यो सरकारको प्रमुख प्राथमिकता भनेको चुनाव हो र चुनावका साथसाथै अन्य प्राथमिकताहरू सरकारले जुन तय गरेको छ त्यसको बारेमा जानकारी गराउनुभयो। अर्को कुरा विदेश सम्बन्ध र परराष्ट्र नीतिका विषयमा पनि उहाँले केही जानकारी गराउनुभयो र यो पहिलो ब्रिफिङ हो र एक किसिमले परराष्ट्र मन्त्रीको हैसियतले उहाँले यो ब्रिफिङ गर्नुभएको।
नेपालस्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू समक्ष प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनको अवस्थाको बारेमा पनि अवगत गराउनु भएको थियो। चुनावको वातावरण बनेको र सुरक्षाको प्रत्याभूति दिलाउन सरकार सक्षम रहेको साथै सम्पूर्ण राजनीतिक दलहरूलाई समेटेर चुनाव गरी यो सङ्क्रमणकालीन अवस्थालाई पार लगाउनका लागि पनि यो सरकार सक्षम रहेको बारेमा समेत प्रधानमन्त्री कार्कीले कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई आश्वस्त पार्नु भएको थियो।
काठमाडौँ स्थित सबै डिप्लोमेटिक मिसनका प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, राजदूत साहबहरू हुनुहुन्थ्यो, लगभग सबै हुनुहुन्थ्यो यहाँ। अनि चुनावको विषयमा त यहाँलाई थाहा छँदैछ, चुनाव महत्त्वपूर्ण प्राथमिकता भएको हुनाले चुनावसँग सम्बन्धित मूलतः तीनवटा विषयहरू, एउटा सहयोग सद्भावको विषय, दोस्रो यो चुनावमा जुन विदेशी त्यति बेलाको पर्यवेक्षकहरू मोबिलाइज गर्ने कुरा हुन्छ त्यो विषय, र तेस्रो सम्भावनाको हिसाबले विदेशमा रहेका नेपालीहरूलाई पनि यो चुनावमा सहभागी गराउन सकिने विषयमा सम्भावना अध्ययन भइरहेको विषय पनि उहाँले जानकारी गराउनु।
बिहिबार मात्रै विभिन्न 11 देशबाट राजदूत फिर्ता गरेको सरकारले विभिन्न देशका कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर शुक्रबार नै विभिन्न अन्तर्राष्ट्रिय समुदायको चासो सम्बोधन गर्नका लागि र नेपालको परिस्थितिका बारेमा जानकारी गराउन यो छलफल आयोजना गरेको हो। माउन्टेन समाचारका लागि क्यामेरामा मिलन थापाका साथमा नवराज पाण्डे, काठमाडौँ।